नमस्कार अनि ह्याप्पी नवरात्री सबैमा है। दुर्गा माताको कृपा तपाईहरु सबैमा बनिरहोस्। र आज चाहिँ है नवरात्रीको चाहिँ आज आखिरी दिन है, सिद्धिदात्री माताको है पूजा अर्चना सकियो र आज चाहिँ कन्या पूजा हुनेछ घरमा। र साथसाथै मैले चाहिँ यसपालि चाहिँ फर्स्ट टाइम है पुणेमा जमरू पनि रोपी हेरेको, तर राम्रोसँगले आयो है। माताको कृपा यसरी नै सदा सर्वदा बनिरहोस् हो। र अब चाहिँ हामी आरती गर्नु लागेको छौँ। र अब चाहिँ हाम्रो बिहानीको नित्य पूजा साथसाथै आरती पनि सकियो र एकछिनमा चाहिँ अब कन्या केटी पूजा हुनेछ। त्यसको लागि चाहिँ छोराछोरी हामी सब मिलेर चाहिँ है दान दक्षिणाको लागि है सामानहरू हामी तयार गर्दैछौँ।
Happy Navratri to everyone. Happy Navratri everyone. अब कन्या केटीको लागि पूजा हुँदैछ।
र माता रानीको कृपाले गर्दा चाहिँ यसरी है नवरात्रिमा चाहिँ कन्या पूजा गर्ने चाहिँ एउटा सौभाग्य पाइरहेको छु हो। र बिहानै नै मैले चाहिँ है सबै है प्रसादहरू पनि तयार गरिसकेको छु हो। सेलरोटी चाहिँ हिजो पोलेको, अहिले बिहान चाहिँ पुरी बनाएँ, चना हो अनि हलुवा अनि अलिकति कस्टर्ड है, नानीहरूलाई अलिकति गुलियो मन पराउँछ भनिकन। र मेरो सबै कन्याहरू पनि आइसक्नुभयो है। र अब चाहिँ म कन्या पूजनको लागि चाहिँ घोडा धोइरहेको छु है। र अहिले चाहिँ अब 8जना कन्या केटी र मेरो है भैरवको लागि चाहिँ मेरो छोरालाई नै है मैले पुजिरहेको छु। एकजना कन्या केटी चाहिँ अलिकति ढिलो हुन्छ अरे हो। अहिले घरि चाहिँ म 8जना कन्याको चाहिँ अब पूजा अर्चना गरिरहेको छु हो। र सबै अवस्थित कन्याहरूको चाहिँ पूजन भइसक्यो र उहाँहरूलाई चाहिँ अब भोजन गराउनुको लागि चाहिँ अब हामीले खाना है बनाएको खाना भोजन चाहिँ परोस्दैछु हो। अनि कन्या केटीको मुख चाहिँ जुठो लगाएपछि मात्रै हाम्रो है व्रत उपवास तुरिन्छ है, कार्य सिद्ध हुन्छ भनिन्छ हो। र अब चाहिँ अब कन्याहरूलाई चाहिँ अब हामी भोजन तयार गरिरहेको छौँ है। यहाँ चाहिँ पूजा हुनुहुन्छ, उसले पनि मलाई काम अलिअलि सघाइरहनु भएको छ हो। र अब हामी चाहिँ कन्याहरूलाई चाहिँ अब मुख जुठो है लगाउने काम गर्दैछौँ। र कन्या पूजाको दिन चाहिँ कन्याको चाहिँ अब मुख जुठो नभइन्जेलसम्म चाहिँ हाम्रो व्रतै तुर्दैन हो। र है माइती घरदेखिको चाहिँ मैले चाहिँ यस्तो प्रकारले चाहिँ नियम लिएर आएको छु है। पुणेमा बसेर पनि यसरी है माता रानीको सेवा गरेर कन्या पुज्नु पाउँदा चाहिँ धेरै खुसी लाग्छ हो। फाइनली है मेरो लास्ट कन्या केटी पनि आइपुग्नु भयो र अब चाहिँ मेरो 9 कन्याकै पूजापाठ भयो। नौ दुर्गा भवानी माताले हामी सबमा कृपा गरौँ, रोग कष्ट हरण गरौँ, सदा सर्वदा हामीमा है यसरी नै कृपा वृष्टि बनाएर राखौँ भन्दैमा आजको मेरो यो ब्लग यतिमै समाप्त गर्दैछु। धन्यवाद।